मेयर साहबहरूसँग के कुराकानी हुँदै थियो जस्तो लाग्यो तपाईँको?
होइन हौ, पर्सि जसरी भए पनि आउनु है बहिनी भन्दै हुनुहुन्थ्यो मेयर साहबले।
यतिखेर हाम्रो चर्चित उमा चाम्लिङज्यू
छ्या नभन्नु त कति।
फेरि बोल्यो।
उमा चाम्लिङ बहिनीले त उहिलेदेखि हेर्दै आएको, आज फेस टु फेस हेर्नु पाइयो।
उमा चाम्लिङ पनि यतिखेर आउनु भएको छ है।
नमस्कार सर।
ल यहाँ श्रमदान
हामी खोटाङ्गे नै हो,
ए हजुर,
स्थलमा
चाम्लिङ राई हो, तपाईँ के राई?
उहाँ पनि चाम्लिङ, झन् उमा चाम्लिङ दोबाली छ।
म दोबाली छ,
ए म खेरेसुङ छ।
खेरेसुङ छ।
हजुर,
म दोबाली छ, आमाहरू खोलापा छ, बुढी माउली निनाम्बो छ, याङसुलाटा,
गाउँको नाम त कहाँ पो तपाईँको?
याङसला हो।
याङसिला भने त उता।
दिप्रुङ चुइचुमा गाउँपालिका।
तिन पुस्तै बताउनु भयो त उमा चाम्लिङले
ए दिप्लुङ।
होइन, अब कुनै पुस्तामा नाता लाग्छ भने त
त।
ए अँ
फेरि भनेर नि
कुरो सही हो।
साइनो पनि गर्नुपर्छ नि।
म त फेरि चाम्लिङ भन्ने बित्तिकै त नात के लगाइहाल्छु, साइनो नाता लागिहाल्यो भने त
गर्नुपर्छ। अँ
गाह्रो छ नि।
विवाह हुँदैन भन्ने होला होइन?
विवाह मात्रै हुँदैन क्या, अरू पनि हुन्छ त्यसमा।
नाता लाग्यो भने आफ्नो नजिकै हुन्छ होइन, सबै कुरो ठिक।
नजिकै हुन्छ अनि भयो भने अब त्यही हो।
आज किन आउनुभयो उमा चाम्लिङ यहाँ, थोरै बताउनुहोस् न हौ।
दोर्पा लामाखु चिन्नुभएको, सुन्नुभएको? दोर्पा लामाखु हो, त्यतैतिर हो।
किन नसुन्नु?
ए
दोर्पा, दोर्पाबाटै हामी दोबालीहरू चाहिँ यता आएको भन्ने चाहिँ उखान छ।
हजुर। ए ए ए
अनि हाम्रो पुस्तावालीमा पनि त्यही छ सायद, त्यही भएर पनि मेरो त्यही तलतिर घर तल।
मावला चाहिँ कहाँ अरे? यो खोला पछाडि त प्रायः कतितिर छ सानो।
उमा चाम्लिङ भन्नु न।
म चाहिँ यहाँनिर श्रमदान गर्नु आएको। यहाँबाट
अनि धरान चाहिँ के को सिलसिलामा आउनु भएको थियो?
धरान पनि त्यही, मलाई विकासले तानेको, तर मान्छेहरूको नाम विकास भन्नु होला नि।
विकासले तानेको है।
तपाईँ हिजो अस्ति कहिलेदेखि पो आएको त? 3 दिन 2 दिन
अस्ति
3 दिन भयो।
3 दिन भयो।
अनि कहिलेसम्म बस्नुहुन्छ धरान अब?
म आजै घर जाने, अनि पर्सि 5-6 गते आउने फेरि।
हजुर, आज सरसफाइ गर्न आउनु भएको हो तपाईँ यहाँ निशानेमा? ओहो।
सरसफाइ गर्न आएको। हामीले सरसफाइ गरेन भने कसले गरिदिन्छ? ऊ इन्डियाको मान्छेलाई त गरिदिँदैन भनेर आएको क्या।
हिजो त्यहाँ आरा धरानमा पनि हस्तान्तरणमा पनि आउनु भएको थियो है।
हजुर।
मेयर साहबहरूसँग के कुराकानी हुँदै थियो जस्तो लाग्यो तपाईँको?
होइन हौ, पर्सि जसरी भए पनि आउनु है बहिनी भन्दै हुनुहुन्थ्यो मेयर साहबले। अनि हुन्छ म त आइहाल्छु नि, अब अहिले त आएँ भने पर्सि त झन् किन आउँदिनँ भनेर गफ गर्दै थियौँ।
अचेल के गर्दै हुनुहुन्छ तपाईँ? बिजनेस पनि गर्नु हुँदैछ क्या अब काठमाडौँतिर होइन?
म अचेल खोर्सानीवाली हुँदैछु है, एभ्री वान अचारवाली हुँदैछु।
खोर्सानी बाली। अनि अरू के गर्दै हुनुहुन्छ? सिरियल पनि खेल्दै हुनुहुन्थ्यो जस्तो लाग्यो।
हजुर, सिरियल पनि अलिअलि खेल्दैछौँ। अनि मैले आफ्नो सानोतिनो बिजनेस पनि स्टार्ट गरेको छु। अरू त अब त्यस्तै त्यस्तै हजुर, त्यसैमा बिजी छु।
अरू सबै ठिकै छ। कति बजेसम्म यहाँ सरसफाइ गर्नुहुन्छ तपाईँ?
यहाँनिर 12 बजीसम्म भनेको।
12 बजे। 12 बजेसम्म यहाँ सरसफाइ गरेपछि फर्किनु हुने तपाईँ? ओहो।
त्यस्तो छ। अनि मेरो अब दुईवटा म्युजिक भिडियो एकैचोटि आउँदैछ होइन, उता सोलुखुम्बुको अनि के अरे सोलुको छिटो भन्ने एउटा पूर्वेली, अनि अर्को जुबु मेरो गाउँ भन्ने दुईवटा आउँदैछ। अब त्यसमा
तपाईँ व्यस्त हुनुभयो यो म्युजिक भिडियोतिर, सिरियलतिर, यस्तो चिजहरूमा, बिजनेसतिर।
बिजनेसतिर भन्दिनँ,
कति लिनुहुन्छ पारिश्रमिक एउटा म्युजिक भिडियोको भन्नु मिल्छ?
छ्या लिँदिनँ म धेरै, मैले त दिनु त
उमाले त धेरै पैसा लिन्छ अचेल भन्छ।
अबै होइन है, ल त्यस्तो चाहिँ नभन्नु, छ्या म धेरै लिँदिनँ,
हो नि है, भन्न नमिल्ने हो।
धेरै लिँदिनँ, त्यसै
5000?
20-25 हजार लिन्छु।
अनि त्यो धेरै होइन र?
अनि कहाँ
एक दिन नाचेको त्यो
एक दिन मात्रै हुन्छ, 3-4 दिन हुन्छ कुनै।
नाच्न पनि पाउने, रमाइलो पनि हुने।
देव साह्रो छ
देम साह्रो। ल
फाइदै फाइदा।
त्यस्तो।
आज हामी यहाँ श्रमदानमा अरू के भन्नुहुन्छ हौ अब उमा चाम्लिङ?
अरू अब के भन्नु, पर्सि सुम्निमा पारुहाङ साँझ 2 हुँदैछ, मङ्सिर 7 गते, सबैजना आउनु होला, भव्य रमाइलो गर्नुपर्छ। तपाईँहरू देश विदेशमा रहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु, तपाईँहरू आफ्नो ठाउँमा आफ्नो तरिकाले सपोर्ट गर्नुहोला।
हो ल, हस्, धन्यवाद छ हजुर।
हजुर, thank you.
ल दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो निशाने खोला छेउमा यो आँपगाछी नजिकै आज मेयर साहबले चाहिँ यो सडकहरू सफा गर्ने भन्नुभएको छ र यहाँ आइपुगेको छौँ। यस्तो फोहोर रहेछ यहाँनिर चाहिँ। ल पानीको बोतलहरू अत्यन्तै धेरै रहेछ। यहाँ हाम्रो श्रमदाता सरहरू पनि आइपुगिसक्नु भएको छ।
भनेको त ए तपाईँ त लाटा रहेछ हुँदैन भन्यो। अनि किन भन्नु?
यसको लागि तपाईँले भन्नुभयो यो?
त्यो पहिलो जानुभन्दा पहिले कुरो।
ए ए
अनि यति यति फरक परेको थियो, यो रिपेयर गरौँ भनेको त तपाईँ त लाटो मान्छे, बुद्धि छैन भने।
हजुर।
किन अलिक ठुलो योजना आओस् न अनि ठुलो पहिरो जाओस् अनि काम पाइन्छ भन्दै त्यो झऱ्यो होइन, अनि यो भएको हो हाम्रो नेपालको सिस्टम त्यो रहेछ।
ए सिस्टम त्यो रहेछ है। आज पनि तपाईँहरू यो सरसफाइ अभियानमा आइसक्नुभयो श्रमदान गर्नलाई, यो निशाने खोलादेखि आज भेडेटारसम्म।
हजुर हजुर, अब हामी आएको। हजुर
जस्तै एकजना तपाईँ निकै होइन पाकै मान्छे हुनुहुन्छ, पहिलेदेखि नै निकै अभियानमा सक्रिय। तपाईँहरूले यो सरसफाइ गर्नुपर्छ, फोहोर गर्नु हुँदैन भनेर धेरै अभियान चलाउनु भयो, तर हेर्नु त यहाँनिर स्थिति बाटोमा त छ त।
यो हाम्रो पहिलेदेखि हाम्रो सुरुवातदेखि सिस्टम बिग्रेकोले सुधार्नु गाह्रो पर्छ के।
नेपालको जनताले कहिले सोचेको होला
तर अब त मलाई आशा छ हाम्रो धेरै पढालेखा छ हाम्रो आउने अब पहिलेको पुर्खाहरू बानी बसेको मरि पनि सक्छ, सकिन्छ पनि एउटा कुरो। दोस्रो अहिलेको पढालेखा छ उनीहरूले धेरै अब टिप्छ, देश बनाउँछ।
हो।
त्यो त हाम्रो मेयर साहबको अभियान अब सबैले बुझ्यो नि त, त्यसले गर्दा बिस्तारै समय लाग्छ हुन्छ। यो अहिले हाम्रो मेयर साहबले सिकाउँदैछ, यो त स्वभाव सिकाएको हो नि त। फोहोर नगर्नु, राम्रो गर्नु, राम्रै खाउँ, मिठाई लाउँ, मिठाई बोलौँ होइन, राम्रै खाउँ, राम्रै देश बनाउँ भन्ने चाहिँ हाम्रो मेयर साहबको अभियान। तर यो अहिले पढालेखा छ, बुझ्छ भन्ने मलाई आशा लाग्छ। अहिले पहिले जस्तो छैन, पहिले त त्यो टोङ्बे घेम्पेहरू थियौँ नि त, त्यो अहिले त धेरै हाम्रो सुध्रिसके। मैले अहिलेको युवाहरू धेरै राम्रो देखेँ।
तपाईँ शुक्रराम होइन हजुरको नाम?
मेरो सुखबहादुर लिम्बू हो।
ए सुखबहादुर लिम्बू। धेरै पहिल्यैदेखि तपाईँलाई मैले देखिरहेको छु, 2 वर्षै बढी भइसक्यो यहाँनिर म आएको पनि।
हजुर हजुर हजुर,
तपाईँ हरेक श्रमदान अभियानमा उपस्थिति हुनुहुन्छ, यहाँ आइरहनु भएको छ निरन्तर। यो कसरी समय म्यानेज गर्नुहुन्छ हजुरले चाहिँ
होइन हजुर, यो प्रथम कुरो त म समय त मेरो त खाली नै हो, म मेरो घरमा काम छैन।
है?
पहिले कुरो म त्यो स्थितिमा छु, सत्य बोल्दा मेरो काम छैन घरमा, किनभने छोरा बुहारी सबैले जिम्मा दिएछु, घरको व्यवहार उनीहरूले थामिहाल्छ गरिहाल्छ, मैले गर्नुपर्ने केही छैन।
ए हजुर।
मैले त खाएँ बस्यो त्यो यस्तो, अनि म त यो यस्तै टाइम यस्तै मात्रै खोजेर हिँड्छु, किनभने घरमा बसिरहँदा बोरिङ हुन्छ।
यो श्रम तपाईँ पहिलेको भुपू हुनुहुन्छ कि क्या?
म भूपू हो, म इन्डियन आर्मीको हो।
ए त्यही भएर पो सहज रहेछ त तपाईँलाई, नत्र त गाडी भाडा टेम्पू भाडा खर्च हुन्छ होइन र?
हजुर,
केही इन्कम पनि त चाहियो नि यसरी हिँड्नलाई पनि, खाजा खानै पर्यो होला।
यो उपरवाला भगवान्ले दिएको होइन, हिजो लेखिएको दिएको खर्चसम्म चलाउनुसम्म हाम्रो इन्डियन एक्सरले पुग्छ, अनि साधारण खानु पिउनु पुग्छ हामीले।
हजुर। पुग्छ है। यति धेरै निरन्तर साथ र सपोर्ट सहयोग गर्दै किन आउनुहुन्छ हर्क साम्पाङलाई? कतिले त विरोध पनि गरेको छ, तर तपाईँहरू त निरन्तर आइरहनु भएको छ त हौ हजुर।
यो यसमा हजुर यो विरोध गर्ने पक्ष पनि चाहिन्छ है, होइन, चाहिँदो रहेछ के।
हजुर हजुर।
तर ठिकै छ, उहाँहरू विरोध गर्नेले पनि बिस्तारै बुझ्छ।
अनि मात्र काम त्यही हो।
राम्रो चिज राम्रो काम गर्नुको लागि समय लाग्छ, मान्छेले राम्रो चिज बुझ्नु राम्रो कुरा बुझ्नु पनि समय लाग्छ। किनभने हाम्रो यो एक्सहरू त पेलै खाएको हुन्छन् उहाँ, के अरे जो ब्रिटिसदेखि लिएर त्यो अभियानहरू हो अलिक गरेको हुन्छ।
हो हो।
त्यो अब जस्तो अलिअलि दिमाग भएकोहरू छिटै बुझ्छ, आफ्नो दिमागको हुन्छ अलिक कोही ढिलो बुझ्ने, कोही थोरै बुझ्ने होइन।
यहीँ चोर यता यताबाट टिप्जारबाट।
विरोध गर्ने हुन्छ, विरोध गर्नु पनि पर्छ तर सही ठाउँमा। तर यहाँ त जानीबुझी विरोध गर्नेहरूले चाहिँ अलिकति हाम्रो विकासले रोकआउट गरिरहेछ। जानीबुझी जो विकास के अरे विरोध गर्छन् उनीहरू चाहिँ विकास विरोधीमा जान्छ। नजानेर गर्ने पनि छ, एउटा जानेर गर्ने, दुई तर्फको म देख्छु।
कतिपय यहाँ श्रमदानमा अभियानमा जोडिनु भयो, कति होइन छोडि नै सक्नुभयो। तपाईँहरू चाहिँ निरन्तर आइरहनुहुन्छ क्या, यसो हिँड्दै भए पनि आइरहनु भएको देख्छु म।
होइन, एउटा कुरो हाम्रो भाग्यवास के छ भने हामीले जन्म दियो, जन्मदाता हामीले चुनाएछौँ हाम्रो धरानको मेयर साहब। मेयर साहबले आउनु नै उसको अभियान के अभियान बुझ्नेहरूले चाहिँ निरन्तर लगाइरहेछ।
हो हो।
भविष्यमा के रहेछ के हुन्छ भन्ने बुझ्नेहरू चाहिँ निरन्तर छ।
त्यो कोही बिचमा कोही त बाध्यताले छोड्नु पर्ने होला होइन। अब यहाँ म देख्छु कति पनि यहाँ युवाहरू हाम्रो साङपाङको अभियानमा मरिमेट्ने लाग्नेहरू, कोही जापान पुगेको छ, कोही कोरिया पुगेको छ, त्यो पनि मलाई थाहा छ।
त्यो पनि हो, त्यो त बाध्यता पनि हो होइन?
सँगै उनीहरूसँग हामी गऱ्यौँ त युवा हो, उनीहरूले कमाउनु पनि पर्ने हो, तर उहाँबाट बाहिरबाट उनीहरूले मद्दत दिइरहेछ,
होस्, ओहो सही हो।
त्यो म देखिरहेको छु।
कति
किनभने अब तिन वर्ष लाग्यो नि त हाम्रो मेयर साहब आएकोदेखि त हामी लगातारै छौँ।
हो,
यति हो कि म नभ्याएको खण्डमा मात्रै आउँदिनँ, आज पनि म नभ्याउने हो। मेरो घरमै बैठक छ, मेरो समुदायको के अरे आज चाहिँ हाम्रो 13 नम्बर भित्रीको हाम्रो दाजुभाइ चाहिँ महिनामा एकखेप हामी भेटघाट गर्ने योजना हुन्छ कि लेबी तिर्छौँ, जम्मा गर्छौँ।
बैठक छ। लत लाग्यो कि क्या तपाईँलाई चाहिँ यो?
आज मेरो पनि आज जति सक्छ मैले त्यो दाजुभाइ आउनेहरू खुवाउने पिउने आज मेरो घरमै छ।
ए तपाईँ तर छिटै फर्किने योजना बनाउनु भयो होला।
र पनि अब अहिले आज एकछिन लागेर अब तल तराजु मिलाउनु पऱ्यो नि घरमा, अनि दाजुभाइको त्यस्तो छ र पनि म आउँछु
ए जस्तै के पाउनुभयो तपाईँले चाहिँ? कतिले भने होइन श्रमदान गर्नेलाई 1-1 हजार खाममा पनि दिन्छ हर्क साम्पाङले भन्ने आरोपहरू पनि आयो। यो हर्क साम्पाङ श्रमदान अभियानमा जोडिएर तपाईँले चाहिँ के पाउनुभयो?
होइन, त्यो भन्नु पाउँछ उहाँहरूले, जो जस्तो छ नि जस्तोले त्यस्तै सोच्छ। तर हर्क साङपाङले त दिएको त देख्दिनँ होइन, बरुहरूले दिन्छ, हामी दिन्छौँ।
तपाईँलाई केही पाए जस्तो महसुस हुन्छ?
जस्तै मैले अरू धेरै त दिएको छुइनँ, मैले सत्य बोल्नु पर्दाखेरि कोकामा पाइपको एउटा पाइपको दाम चाहिँ मैले 8,000 चाहिँ दिएको छु क्या। मैले पनि म जस्तो दिने त हजारौँ, त्यहाँ त ट्रकै दिनेहरू निक्ल्यो होइन।
ए अँ
पाइप त कसैले त एक ट्रकै चढाएको अवस्था छ, त्यस्तो छ। त्यो हर्क साङपाङले पैसा दिएर लाउँछ चाहिँ नभनोस्, बरु दिन्छ। अब हेर्नुहोस् न, हर्क साङपाङ त्यो युकेमा गएर हिजो अस्ति त्यत्रो करोडले त्यसले नै प्रमाण दियो नि त।
अँ हो।
त्यो अलिकति आरोप लाउनुले पनि उनीहरूले पनि शर्म लाग्नु पर्छ, शरम लाग्नुपर्छ क्या। मान्छेले बुझ्दाखेरि ठहर्ने गरोस् न, को आरोप पनि सही हुनु पर्यो। भरे छानबिन गर्दा त विरोधी त हुन्छ नै, जानेर एउटा विरोध गरेको छ, एउटा नजाने दुईवटा छ, दुई प्रकारको छ।
ए अँ दुई प्रकारका विरोधीहरू छन्। तर यो श्रमदान अभियानमा आउँदा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हामी खुसीले आएकै निन्द्रै खोकेर आयो कि 4 बजी छोड्यो निन्द्राले।
निन्द्राले।
हतार लागेर अहिले पनि हिँडिहालेको।
ऊ 8 बजी मात्रै उठ्ने मान्छे अघि आयो,
ए उहाँ हाम्रो दाइ।
8 बजी मात्रै अरू बेला उठ्छ ऊ,
म त बिमारी हो, बिमारी मान्छे, दबाई सबाई खानुपर्छ, सब तयारी हुनुपर्छ नि।
ए
अलिक दबाई सबाई खाएर अनि 8 बजी मात्रै आउँछ कि।
दबाई खाएर है। ओहो त्यस्तो छ।
अब यस्तो छौँ, लगातार लागेको अब 3 वर्ष भइसक्यो हाम्रो, लाग्यो भनौँ न 3 वर्ष।
3 वर्ष भइसक्यो निरन्तर। अब त यो छोड्न पनि तपाईँहरू सक्नुहुन्न होला सायद यो अभियान।
हामीले यो अभियानको एडिक्टै भन्दा हुन्छ।
अब लत लागेपछि लाग्यो।
हजुर हजुर, लाग्यो लाग्यो अब।
अब यो हर्क साम्पाङ जहाँ गए पनि तपाईँहरू यो श्रमदान गर्ने अभियान, देश बनाउने अभियानमा जुट्नु नै हुनेछ पक्कै पनि।
हजुर, जुट्ने नै।
ओहो हुन्छ हजुर, अब हामी यहाँ काम पनि सुरु गर्छौँ।
हजुर, thank you, धन्यवाद।
धन्यवाद जानकारी गराउनु भयो हजुर। हस्।